आज चाहिँ हामी काँचो केराको कोफ्ता बनाउन जाँदैछौँ है। अनि त्यसको लागि चाहिँ एउटा काँचो केरा लिएको छौँ। अनि त्यसलाई चाहिँ सानो सानो टुक्रा कट गरेर थोरै पानी हालेर यसलाई चाहिँ एक सिटी लाउँछौँ। यसको चाहिँ हामी बोक्रा निकालेर यसलाई चाहिँ हामी म्यास गर्छौँ। थोरै मसिनो गरेर काटेको प्याज, धनियाँ अनि बेसार, थोरै जिरा पाउडर, धनियाँ पाउडर अनि थोरै रातो खोर्सानीको धुलो अनि थोरै बेसन राखेर हामी यसलाई मजाले मिक्स गर्छौँ। अनि मिक्स गरेर यसको सानो सानो बल बनाउँछौँ। हातमा थोरै तेल लाएर सानो सानो बल बनाउनु होला, न त हातमा टाँसिन्छ है। यतिको बल बनाइसके अनि थोरै तेल राखेर अनि यसलाई चाहिँ हामी फ्राई गर्छौँ। हामी चाहिँ यसलाई दुवै साइडमा मजाले फ्राई गर्छौँ। अनि 3 स्पुन ओइल है, मैले चाहिँ त्यही फ्राई गरेको ओइलै लिएको छु। अनि हामी चाहिँ तेजपत्ता, जिरा, खोर्सानी, ल्वाङ, सुकमेल सबैलाई यसरी राख्छौँ। अनि प्याज सानो सानो पारेर काटेको प्याजलाई पनि हामी यसरी नै ओइलमा मजाले ब्राउन हुनेसम्म पकाउँछौँ। अनि अदुवा लसुनको पेस्ट अनि उसलाई पनि पकाएपछि गोलभेडा हालेर गोलभेडाको पेस्टलाई पनि मजाले पकाउँछौँ है। अनि थोरै नुन स्वाद अनुसार। अनि 2 चम्चा दही लिएको छु। अनि त्यसमा चाहिँ थोरै बेसार, थोरै धनियाँको धुलो, थोरै जिराको धुलो अनि खोर्सानीको धुलो हालेर यसलाई चाहिँ मजाले हामी मिक्स गर्छौँ। अनि त्यसलाई पनि त्यही मसला पनि त्यसमै एड गर्छौँ है। अनि यो मसला मजाले हामी पकाउँछौँ। अनि मसलाबाट चाहिँ ओइल अलग भइसकेको छ। अनि यो चाहिँ पाक्यो है। अनि पाकिसकेपछि चाहिँ हामी यसमा पानी एड गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ कतिको रस बाक्लो पातलो मनपर्छ त्यसको हिसाबले राख्नु होला। अनि फ्राई गरेर राखेको कोफ्ता पनि हामी एड गर्छौँ। कोफ्ता र ग्रेभीलाई एकछिन बोइल गरिसकेपछि चाहिँ हामी काटेर राखेको फ्रेस धनियाँलाई राख्छौँ अनि थोरै गरम मसला राख्छौँ। अनि थोरै कस्तुरी मेथी पनि राख्छौँ है। अनि यो चाहिँ रेडी भयो। अनि तपाईँहरू पनि ट्राई गर्नु होला। अनि यो चाहिँ एकदम मिठो यम्मी बन्छ है। अनि लाइक, सेयर एन्ड सब्सक्राइब।